विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलनरत शिक्षकहरू 20 दिनदेखि सडकमा। आन्दोलन चर्किँदै गर्दा शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् राजीनामा। संघीय निजामती सेवा विधेयक सहमति नजिक, कुलिङ पिरियडको पक्षमा एकमत भए पनि समय सीमामा मत बाझियो। अवकाशपछि भ्रष्टाचारमा दोषी ठहरिए पेन्सन नदिने मत बलियो। र सन् 2025 देखि 2035लाई पर्यटन पूर्वाधार र पर्यटन प्राथमिकता दशक घोषणा गर्ने सरकारको तयारी। नेपाल आउने पर्यटकको संख्यामा वृद्धि हुने विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर शिक्षकहरूले आन्दोलन चर्काइरहँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा बुझाउनु भएको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शन जारी राखेका छन्। शिक्षा मन्त्री, सभामुख, प्रधानमन्त्रीसँग समेत छलफल गरे पनि निष्कर्ष ननिस्किएको अवस्थामा शिक्षा मन्त्रीको राजीनामा आएको हो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूले शिक्षक महासङ्घको अगुवाईमा चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले चैत्र 25 गतेदेखि आम शैक्षिक हडताल आह्वान गरेका छन्।
कक्षा 12 को परीक्षा चाहिँ वैशाखको 11 गतेबाट छ र आजभोलिमा चाहिँ केही सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशामा सारा शिक्षकहरू भएको जस्तो मलाई लाग्छ। र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त छु। समावेश हुँदैनौँ। शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन। अब त्यही परीक्षालाई नजर त्यसैलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ सरकारले, राज्यले चाहिँ अब छिटै नै केही सम्बोधन गर्ला भन्ने जस्तो लाग्छ।
सोमबारै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्त वार्तामा आउन शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। नेपाली उच्च शिक्षा क्षेत्रमा क्रियाशील प्राध्यापकहरूको पेसागत सङ्गठन नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शिक्षकहरूको मागप्रति सरकार नकारात्मक नरहेको स्पष्ट पार्दै तुरुन्त वार्तामा आउन आग्रह गर्नुभयो। उहाँले संविधान र मुलुकको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार दमनकारी नरहेको उल्लेख गर्दै गर्न सकिने कामको लागि आन्दोलन गरिरहनु नपर्ने पनि बताउनुभयो। उहाँले त्यसै आउने ऐनलाई हामीले ल्यायौँ भन्नको लागि दुःख गरिरहनु नपर्ने बताउनुभयो। उहाँले माध्यमिक शिक्षा परीक्षा एसईईमा 52% फेल गराएर उनीहरूको भविष्यमाथि तरवार चलाएको भन्दै यस सम्बन्धमा गम्भीर भएर सोच्न समेत शिक्षकहरूलाई आग्रह गर्नुभयो।
हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ। एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरवार चलाइयो जस्तो। यो कलिलो उमेरमै भविष्य नै समाप्त पार्दिने गरी एसईईमा अब एसईईको औचित्य पनि देखिरहेको छैन। यो।
शिक्षकहरू आन्दोलनमा उत्रिएको यो पहिलो पटक भने होइन, उनीहरूका माग पनि नयाँ होइनन्। अघिल्लो वर्षको असोजमा 12 दिनसम्म सडक आन्दोलनपछि सरकारसँग गरिएको सहमतिको कार्यान्वयन उनीहरूले चाहेका हुन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत पर्यटन पूर्वाधार र पर्यटन प्राथमिकता दशक घोषणा गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2025 देखि 2035लाई पर्यटन पूर्वाधार र पर्यटन प्राथमिकता दशक बनाउने योजना अनुसार तयारी अन्तिम चरणमा पुर्याएको हो। मन्त्रालयका सचिव विनोद प्रसाद सिंहले पर्यटन पूर्वाधार र पर्यटन प्राथमिकता दशक मनाउने योजना अनुसार अगाडि बढेको भन्दै उक्त योजना अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उक्त योजना पारित भए मन्त्रालयको बजेट मात्रै नभई अन्य मन्त्रालयको बजेट पनि खर्च गरी नेपाल आउने पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने बलियो आधार तयार हुन सक्ने विश्वास व्यक्त गर्नुभयो।
उहाँले नेपालमा रहेका पर्यटनका प्रमुख आकर्षक गन्तव्यहरूको सडक पूर्वाधारमा सुधार ल्याउन सके पर्यटकहरूको सङ्ख्या बढाउन सकिने भन्दै नयाँ गन्तव्यहरूमा पहुँच र भौतिक पूर्वाधारको कुराहरूमा प्रवेश र स्थानीय सरकार तथा निजी क्षेत्रले पनि हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्ने बताउनुभयो। त्यसका लागि आवश्यक कानुनी सुधारका लागि मन्त्रालयले पहल गर्ने पनि सचिव सिंहले प्रतिबद्धता जनाउनुभयो।
अहिले हामीले 2025-35 को भनेर यो पर्यटन पूर्वाधार, पर्यटन प्राथमिकता दशक भनेर त्यसको एउटा नीति एउटा हामी चाहिँ गर्दैछौँ, त्यसलाई हामी लागिरहेछौँ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यो पारित भएपछि यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट मात्रै होइन, अरू मन्त्रालयहरूको पनि, किनभने पर्यटन भनेको पर्यटन मन्त्रालयले मात्र गर्न सक्ने विषय छैन, यो क्रस कटिङ इस्यु पनि हो यो। त्यसलाई पनि योसँग आबद्ध गर्न सकिने एउटा आधार र थप आधार हुनसक्छ र त्यसलाई पनि हेर्नुपर्ने छ भने अहिले कतिपय मन्त्रालयहरूले गर्ने, कतिपय सरकारी निकायहरूले गर्ने, स्थानीय तहले गर्ने कामहरू समेत पर्यटक आगमन र पर्यटकको सङ्ख्या बढाउनेमा प्रत्यक्ष सम्बन्धित छ। अहिले भनौँ यहाँबाट एउटा पहुँचको कुरा भनौँ, कनेक्टिभिटीको विषयको कुरा गर्ने हो भने हवाई मार्गको कुराहरू, त्यो स्थल मार्गहरूको अवस्थाको कुरा हुन्छ। अहिलेका हाम्रा नेपालमा रहेका प्रमुख गन्तव्यहरू भनौँ, काठमाडौँबाट पोखरा अथवा लुम्बिनी जानलाई काठमाडौँ जाने हो भने अहिलेको बाटोको स्थितिमा हामीलाई थाहा छ। त्यसैले तिनीहरूलाई सम्पन्न गर्नेमा अन्य मन्त्रालयहरूले पनि जुन गर्नुभयो त्यसले पनि आगामी वर्षहरूमा पर्यटक आगमनमा वृद्धि हुन्छ भन्ने अपेक्षा गरिन्छ। अब त्यो धेरै हदसम्म बनिसकेका छन्। त्यो साथसाथै अहिले गन्तव्यहरू जुन नयाँ गन्तव्यहरू, ती गन्तव्यहरूमा पहुँचको कुराहरू, त्यहाँ आउने भौतिक पूर्वाधारका कुराहरू, अन्य सुविधा विषयहरू, बसोबासका विषयहरू, ती विषयहरू बन्छन्। त्यसमा चाहिँ स्थानीय सरकारहरूले, प्रदेश सरकारले र प्राइभेट सेक्टरले पनि त्यत्तिकै हातेमालो गरेर अगाडि बढ्नुपर्ने, त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई सहजीकरण गर्ने, कानुनी र संस्थागत रूपमा सहज गर्नमा आगामी वर्ष पनि मन्त्रालयले थप पहल गर्नेछ र त्यसलाई अगाडि बढाउनेछ।
मन्त्रालयले पर्यटन पूर्वाधार र पर्यटन प्राथमिकता दशक मनाउने योजना अनुसार तयारी अन्तिम चरणमा पुर्याइरहँदा चालु आर्थिक वर्षको भन्दा आउँदो आर्थिक वर्षको लागि बजेट भने घटेर आएको छ। सचिव सिंहले यस आर्थिक वर्षमा करिब 4 अर्ब 50 करोड रुपियाँ बराबरको बजेट छुट्याइएकोमा आगामी आर्थिक वर्षका लागि 49 करोड रुपियाँ बराबरको बजेट कम आएको गुनासो गर्नुभयो। यद्यपि वैदेशिक सहायता अन्तर्गत 1 अर्ब 99 करोड रुपियाँ थप भए पनि त्यो बजेट प्राप्त हुने सुनिश्चितता कम भएको उहाँको भनाइ छ।
बजेट माग्ने भन्दा पनि गत आर्थिक वर्षको, यस आर्थिक वर्षको बजेटभन्दा यसपालि बजेट घटेर आएको छ। यसपालि हामी सिलिङ प्राप्त भएको छ हालसालै। यस आर्थिक वर्षमा हामीसँग करिब 4 अरब 50 करोडको बजेट हामीसँग प्राप्त थियो। अहिले त्यो बजेटमा हामी काम गरिरहेछौँ। यो आर्थिक वर्षमा 81-82 पनि 82-83 को लागि त्यो बजेट चाहिँ लगभग 4 अरब 44 करोड 44 लाख मात्रै बजेट प्राप्त भयो। यसरी हेर्दाखेरि लगभग 49 करोडको बजेट चाहिँ कम आएको छ, अहिले सिलिङ कम प्राप्त भएको छ। यद्यपि यो वैदेशिक सहायता अन्तर्गत 1 अरब 99 करोड बजेट, लगभग 2 अरब बजेट थप भएको छ र गत आर्थिक वर्ष, यस आर्थिक वर्षमा त्यो बजेटको चाहिँ भोल्युम चाहिँ निकै कम थियो, लाखौँ मात्र थियो भने अब चाहिँ करोडमा थियो। तर त्यो बजेट अब प्राप्त हुने सुनिश्चितता कम भएको देख्छु म चाहिँ अहिलेदेखि हेर्दाखेरि पनि।
यता आउँदो आर्थिक वर्षको लागि बजेट सिलिङ घटेर आएपछि मन्त्रालयमा बजेट मागको भने चाप देखिएको छ। सचिव सिंहका अनुसार आगामी आर्थिक वर्षका लागि 5000 योजनाहरूका लागि बजेट माग भएका छन्। त्यसमा स्थानीय तहका साना योजनाहरूदेखि लिएर अर्बौंका योजना माग भएका छन्। तर मन्त्रालयले भने आगामी आर्थिक वर्षमा नयाँ योजना थप्ने स्थिति शून्य जस्तै रहेको स्पष्ट पारेको छ। मन्त्रालयले आगामी आर्थिक वर्ष विमानस्थलहरू सुचारू गर्ने, पर्यटन आगमन वृद्धि गराउने, नयाँ विमान खरिद अथवा प्राप्त गर्ने र भैरवा विमानस्थललाई सञ्चालनको सुनिश्चितता गर्नेतर्फ आफ्नो प्राथमिकता राखेर बजेट ल्याउन प्रस्ताव गरेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को उच्चस्तरीय समितिले यही वैशाख 20 गतेदेखि 22 गतेसम्म हुन लागेको एकता महाधिवेशनको तयारी तीव्र गतिमा अगाडि बढाएको जनाएको छ। एनआरएनए को उच्चस्तरीय समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एकता महाधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आफ्नो क्षेत्रबाट पहल गर्न गैरआवासीय नेपालीलाई अपिल समेत गरेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार एनआरएनए को एकता महाधिवेशन गराउन गठित उच्चस्तरीय समितिले वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति पनि गठन गरेको छ। समितिमा सेवानिवृत्त मेजर डमर घले तथा अधिवक्ता आशिष उप्रेती निर्वाचन आयुक्त रहेका छन्। उच्च स्तरीय समितिले एकता महाधिवेशन आयोजना गर्नका लागि विभिन्न उपसमिति गठन गरी तयारीलाई तीव्र गतिमा अगाडि बढाएको र निर्वाचनलाई स्वच्छ, पारदर्शी र मर्यादित बनाउन सङ्घका पूर्व अध्यक्ष तथा उच्चस्तरीय समितिका सदस्य देवमान हिराचनको संयोजकत्वमा निर्वाचन अनुगमन समिति गठन गरेको पनि जनाएको छ।
लामो समयदेखि विवादमा अल्झिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनएलाई एकाबद्ध गरी एकताको महाधिवेशन गराउने जिम्मेवारी सम्मानित सर्वोच्च अदालतले परमादेशबाट प्राप्त भएपछि डाक्टर शेष घलेको अध्यक्षतामा गठित एनआरएनए उच्च स्तरीय समितिको आह्वानमा आगामी मे 3 देखि 5 मा काठमाडौँमा गैर आवासीय नेपाली सङ्घको एकता महाधिवेशनको योजना गर्नको लागि जानकारी गराउन चाहन्छौँ।
समितिले एनआरएनएको एकता महाधिवेशनमा बढीभन्दा बढी एनआरएनएहरूको सहभागिताका लागि निशुल्क सदस्यताको व्यवस्था गरिएको साथै सदस्यताका लागि आवेदन दिने मिति पटक पटक थप गरिएको पनि जनाएको छ। एनआरएनएको उच्च स्तरीय समितिको वेब पोर्टलमा 16,000 बढीले सदस्यताका लागि आवेदन दिएको जनाएको छ। एनसीसीहरूमा आबद्ध भएर एनसीसीले उच्च स्तरीय समितिलाई पठाएको सङ्ख्या जोडेर हेर्दा उक्त सङ्ख्या 47,000 बढी रहेको छ। उच्च स्तरीय समितिको वेब पोर्टल र एनसीसीहरूबाट आएको सङ्ख्या जोड्दा 63,000 बढी सदस्य बन्नुभएको पनि जानकारी गराएको छ। लामो समयदेखि विवादमा अल्झिएको गैरआवासीय नेपाली सङ्घलाई एकताबद्ध गरी महाधिवेशन गराउन सर्वोच्च अदालतको परमादेश अनुरूप परराष्ट्र मन्त्रालयसँग समन्वय गरी आउँदो मे 3 देखि 5 सम्ममा काठमाडौँमा एकताको महाधिवेशन गर्न लागि हो। सांसदहरूले निजामती सेवामा कुलिङ पिरियड राख्नुपर्ने पक्षमा अडान लिएका छन्। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा समिति सदस्यहरूले कुलिङ पिरियड अनिवार्य राख्नुपर्ने पक्षमा अडान लिएका हुन्। समितिका सदस्यहरूले 2 वर्षको कुलिङ पिरियड राख्दा खासै फरक नपर्ने सुझाव दिएका छन्। कुलिङ पिरियड भनेको सचिव वा सहसचिव स्तरबाट सेवानिवृत्त कर्मचारीलाई कुनै नियुक्ति लिनका लागि निश्चित समय कुर्नुपर्ने वा निश्चित समय काम गर्न नपाउने भन्ने हो। हाल सचिव वा सहसचिव स्तरबाट सेवानिवृत्त कर्मचारी लगत्तै कुनै पनि नियुक्तिका लागि योग्य हुन्छन्। यसैलाई रोक्ने गरी कुलिङ पिरियड तोक्ने विषय सङ्घीय निजामती सेवा विधेयकमा प्रस्तावित छ। बैठकमा समितिका सदस्यहरूले भ्रष्टाचार गरेर पेन्सन पाउनुपर्ने कुरा गर्न नहुने पनि स्पष्ट पारेका छन्। उनीहरूले कर्मचारीहरूले अन्याय हुने खालको कुनै पनि कानुन निर्माण गर्न नहुने समेत अडान लिएका छन्।
अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ, किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ।
अब मेन मेन कुरा जुन अहिले यहाँ मभन्दा पहिला बोल्ने मानवजीहरूले बोली पनि सक्नु भएको छ, मेन मेन कुरा यिनै हुन् जस्तो लाग्छ। अरू त सहमति भइसकेको छ, यी कुराहरूमा अब धेरै छलफल गर्नु परेन। अब यो विधेयक छिटै पास गरौँ भन्ने हामी सबैको चिन्ता र चासो पनि हो। अब राजनीतिक परिवर्तन भएको यत्रो वर्ष भइसक्यो, यो निजामती कर्मचारी विधेयक नआउँदाखेरि जति हामीले सुशासन दिनुपर्ने त्यो दिन सकेका छैनौँ। त्यसकारण पनि यो हतार छ, छिटो ल्याउनुपर्छ भन्ने यो सबैले महसुस गरेको कुरा।
धेरै कुरा होइन उठाउन खोजेको छैन, मात्रै के हो त भन्यो भन्दाखेरि उपसमितिको प्रतिवेदनका सन्दर्भमा हामीले जस्तो उपसमितिको प्रतिवेदन जुन सर्वसम्मत रूपबाट आएको छ त्यसमा चाहिँ खासै विवाद गर्नुपर्ने जस्तो होइन, बहसमा केन्द्रित हुनुपर्ने जस्तो मलाई त्यस्तो लागेन। त्यसो भए हुनाले जति होइन छलफल गर्नुपर्ने भन्यो त्यो विषयमा चाहिँ हामी केन्द्रित हौँ। जुन सर्वसहमतिका साथ आएको छ, पहिलो काम भनेको हामीले सर्वसहमतिको जुन प्रतिवेदन पेश भएको छ पहिलो काम त्यसलाई पास गरौँ। त्यो पास गरिसकेपछि बाँकी बुँदाहरूमा मात्रै हामी केन्द्रित भएर छलफल चलायौँ भने यो छिटो हुन्छ।
अनि त्यो सर्वसम्मत भएको कुरामा पनि दिनकै होइन बहस गरिरहने, अनि अर्को कुरामा पनि गइरहने हो भने यो चाहिँ अनन्त जान्छ।
यता सांसदहरूले फौजदारी अभियोगमा सजाय पाएका कर्मचारीको हकमा पेन्सन सुविधा दिने कि नदिने भन्ने विषयमा भने मत बाजिएको छ। अधिकांश सांसदहरूले भ्रष्टाचार गरेर पेन्सन पाउनुपर्ने कुरा गर्न नहुने भनिरहँदा केही सांसदहरूले भने फौजदारी अभियोगमा सजाय पाएका कर्मचारीको हकमा पेन्सन सुविधाबाट वञ्चित गर्न नहुने बताएका छन्। विशेष गरी नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सानोतिनो भ्रष्टाचार जन्य अभियोगमा सजाय पाएका कर्मचारीहरूको पेन्सन रोक्दा परिवारले पाउने सुविधाबाट वञ्चित भए दोहोरो सजाय हुन सक्ने भन्दै फौजदारी अभियोगमा सजाय पाएका कर्मचारीको हकमा पेन्सन सुविधाबाट वञ्चित गर्न नहुने तर्क गर्नुभयो।
सानोतिनो विषयले पनि यदि दोहोरो सजाय पनि हुन सक्छ कि भन्ने पनि कुरा हो है। सम्बन्धित अभियोग जुन हुन्छ त्यस अभियोगको त कानुन लाग्छ, त्यो कानुनले सजाय हुन्छ, जेल पनि बस्छ, मोनिटरी सजाय पनि हुन्छ, के अरे कति नगदको सजाय पनि होला। त्यो समय बुझ्छ जस्तो अन्य नागरिक सरह त्यो सजाय त पाउँछ पाउँछ पाउनुपर्छ। तर त्यसबाहेक सानोतिनो उसले उसको परिवारले पनि बच्चाहरूले पनि पाउने सुविधा समेत हो त्यो पेन्सन भनेको। त्यसकारण त्यहाँ पनि अन्याय पो हुने हो कि, त्यो सबै रोगले दोहोरो सजाय पो हुने हो कि, कानुनी मान्यताले पनि यसलाई विवाद आउने पो हो कि भन्ने विषय पनि हाम्रो भएकै हो।
यता समितिका सभापति रामहरि खतिवडाले भने भ्रष्टाचारमा दोषी सेवानिवृत्त कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको स्पष्ट पार्नुभएको छ। उहाँले राज्य कोषबाट दोहोरो सुविधा लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको पनि बताउनुभयो।
अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्, त्यसैले अझै छलफल गर्ने छ भने हामी एकपटक भोलि अनौपचारिक रूपमा अझै हामी छलफल गरौँ। अब एकपटक छलफल भएर अधिवेशनमा यसलाई लैजाउँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्यहरू, केही चित्त नबुझ्दा कुराहरू छन् भने यसमा फेरि पनि भने हामी पार्टीगत अडानका रूपमा नलिउँ, जातिगत अडानका रूपमा नलिउँ। यो विधेयक भोलिका पुस्ताहरूलाई राम्रो विधेयकका रूपमा लिएर जाने, धेरै वर्षदेखि नबनेको विधेयकलाई लिएर जान सक्यौँ भने राज्य व्यवस्था समितिका सबै मान्यहरूको इज्जत अझ माथि पुग्ने विश्वास मैले लिएको छु।
यसअघि बैठकमा समितिका सदस्यहरूले सेवानिवृत्त निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने अडान लिएका थिए। उनीहरूले अवकाश प्राप्त कर्मचारीले राजनीतिक नियुक्ति लिएर पनि सुविधा लिने, निवृत्ति भरण पनि लिने, 70 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता समेत लिने गरेको उल्लेख गर्दै अब दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने माग गरेका थिए। सुनको मूल्य प्रति तोला 1,91,000 रुपैयाँ पुगेको छ। आइतबार तोलामा 1,89,800मा कारोबार भएको सुन सोमबार प्रति तोला 1,200 रुपैयाँले बढेर प्रति तोला 1,91,000 पुगेको हो। यो स्थानीय बजारमा हालसम्मकै उच्च मूल्य हो। पछिल्लो समय स्थानीय बजारमा सुन चाँदीको मूल्य आकाशिँदै गएको छ। बितेको 10 दिनको अवधिमा मात्रै सुनको मूल्य तोलाकै 15,000 रुपैयाँभन्दा धेरैले महँगी सकेको छ। अन्तर्राष्ट्रिय बजारमा सोमबार सुन प्रति औँस 3,315 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। सोमबार चाँदी तोलाको 1,960 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य बितेको 4 कारोबार दिनदेखि स्थिर रहेको छ। शेयर बजारमा पुनः 2700 अङ्कबाट तल झरेको छ। सोमबारको गिरावटसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक पुनः 2700 अङ्कबाट तल झरेको हो। नेप्से परिसूचक 7.75 अङ्कले घटेर 2698.28 अङ्कमा ओर्लिएको छ। यस दिन विकास बैङ्क, होटल र पर्यटन, जलविद्युत, लगानी, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। बढेका समूहको परिसूचक 1% भन्दा कमले वृद्धि हुँदा अन्य वित्त र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 2,13,23,000 कित्ता सेयर 8 अर्ब 43 करोड 35 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 2,12,03,000 कित्ता सेयर 8 अर्ब 75 करोड 57 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। कारोबार रकमको आधारमा भने आज न्यादी ग्रुप पावर लिमिटेड अग्रस्थानमा छ। कम्पनीको 53 करोड 99 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। यस्तै कर्पोरेट विकास बैंक, युनिलिभर पावर कम्पनी र नेपाल हाइड्रो डेभलपर्सको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलनरत शिक्षकहरू 20 दिनदेखि सडकमा। आन्दोलन चर्किँदै गर्दा शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् राजीनामा। सङ्घीय निजामती सेवा विधेयक सहमति नजिक। कुलिङ पिरियडको पक्षमा एकमत भए पनि समय सीमामा मत बाझियो। अवकाशपछि भ्रष्टाचारमा दोषी ठहरिए पेन्सन नदिने मत बलियो। र सन् 2025 देखि 2035लाई पर्यटन पूर्वाधार र पर्यटन प्राथमिकता दशक घोषणा गर्ने सरकारको तयारी। नेपाल आउने पर्यटकको सङ्ख्यामा वृद्धि हुने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।